एसियन कप 2027 को छनौटका लागि नेपाल र मलेसियाबीच आज खेल हुँदैछ। एसियन कप छनौटको अन्तिम तथा तेस्रो चरणको पहिलो खेलमा नेपालले मलेसियाको सामना गर्न लागेको हो। नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुने खेलमा नेपालले बलियो प्रतिद्वन्दी मानिएको मलेसियाको सामना गर्न लागेको हो। यद्यपि अघिल्लो साता मैत्रीपूर्ण खेलमा सिंगापुरलाई पराजित गरेको नेपाली टोली उच्च मनोबलका साथ मैदानमा उत्रनेछ। नेपालका नयाँ प्रशिक्षक म्याट रोशको यो नेपालको तर्फबाट पहिलो अन्तर्राष्ट्रिय आधिकारिक प्रतियोगिता पनि हो। सिंगापुरलाई मैत्रीपूर्ण खेलमा पराजित गरेसँगै उनले यसमा पनि जित निकाल्दै नेपाली प्रशिक्षकको रूपमा विजयी यात्रा सुरु गर्न चाहन्छन्। तर हेड टु हेडका आधारमा हेर्दा भने मलेसिया नेपालभन्दा निकै बलियो देखिएको छ। हालसम्म 7 पटक यी दुई टोली आम्ने सामने हुँदा मलेसिया 6 पटक विजयी भएको छ। मलेसियासँग नेपालको उत्कृष्ट नतिजा भनेको 7 मध्ये 1 खेलमा बराबरी हुनु हो। नेपालले फुटबलमा मलेसियालाई अहिलेसम्म न त हराउन सकेको छ न त गोल गर्न नै। 6 वर्ष अघिको पछिल्लो भेटमा नेपाल 2-0 ले पराजित भएको छ। नेपालले 7 खेलमा 23 गोल खाएको छ। त्यसैले गोल गर्ने र पहिलो जित निकाल्ने र इतिहास बदल्ने अवसर नेपाली टोलीलाई रहेको छ। यो पटकको छनौटमा एसियाका 24 टिमलाई 6 समूहमा विभाजित गरिएको छ। नेपाल रहेको समूह एफमा मलेसिया, भियतनाम र लाओससँग रहेको छ। होम एन्ड अवे प्रणालीमा खेलाइने छनौटपछि प्रत्येक समूहको शीर्ष टोली एसियन कपमा छनौट हुनेछ। मलेसियासँगको यो खेल नेपालको होम म्याच हो, तर दशरथ रङ्गशालासँग अन्तर्राष्ट्रिय मान्यता नपाएका कारण नेपालले मलेसियामा खेल्न परेको हो। नेपाली फुटबल टोलीमा किरण चेम्जोङ, दीप कार्की, अन्जल श्रेष्ठ, अनन्त तामाङ, विमल पाण्डे, सनेश श्रेष्ठ, रणदीप पौडेल, सुमित श्रेष्ठ, अभिषेक लिम्बू, सुमन श्रेष्ठ, रोहित चन्द, लाकिन लिम्बू, रोहन कार्की, मणि लामा, भरत खवास, एरिक विष्ट, मनिष डागी, कृतिश रत्न छुन्जु, आयुष घलान, जिलेस्पी जङ कार्की, अन्जन विष्ट, सुभाष बम ठकुरी, रेजिन सुब्बा रहेका छन्।